साथीहरू नमस्कार, स्मार्ट पैसा अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाई आइपिओमा लगानी गरिराख्नु भएको छ भने आइपिओको गतिविधिहरूको बारेमा तपाईले निरन्तर जानकारी राख्नुपर्ने हुन्छ। आजको भिडियोमा तपाईलाई टप 7 आइपिओसँग सम्बन्धित आजको गतिविधिहरूको बारेमा जानकारी दिन गइराखेको छु। धरमखोला हाइड्रो इनर्जी लिमिटेडले आइपिओ निष्कासन गरेको रिजल्ट प्रकाशन गरिसकेको छ। यस धरमखोला हाइड्रो इनर्जी लिमिटेडको ओपनिङ प्राइस रेन्ज रु 142 रुपैयाँ 81 पैसादेखि अधिकतम 428 रुपैयाँ 43 पैसासम्म हुने रहेको छ। जसले यो सेयर प्राप्त गर्नुभयो सबै भाग्यशाली लगानीकर्तालाई हार्दिक बधाई दिन चाहन्छु। त्यसैगरी माभिलोङ इनर्जी लिमिटेडको आइपिओमा अन्तिम दिनसम्म आइपुग्दा 21.35 गुणा बढी आवेदन परेको देखिन्छ, जसमा आवेदन सङ्ख्या 23,25,256 जना रहेका छन् भने आवेदन किता 2,66,67,177 किता रहेको देखिन्छ। यसले गर्दा अब भाग्यशाली केही व्यक्तिहरूले मात्र आइपिओ प्राप्त गर्न सक्ने अवस्था देखिन्छ। सबैजनाले प्राप्त गर्न अलिकति कठिन रहेको देखिन्छ। त्यसैगरी हालसालै मेरो सेयरबाट हजुरहरूले आवेदन गरिराख्नु भएको यो सागर डिस्टिलरी लिमिटेडको ओपनिङ रेन्ज रु 106 रुपैयाँ 52देखि अधिकतम 319 रुपैयाँ 56 पैसा रुपैयाँसम्म रहने अनुमान भएको छ। भाग्यशाली लगानीकर्तालाई मात्र आइपिओ अलोटेड हुनेछ। सबैजनालाई बेस्ट विशेष भनेर भन्न चाहन्छु। त्यसैगरी बन्दीपुर केबल कार लिमिटेडको ओपनिङ रेन्ज चाहिँ 95 रुपैयाँ 24 पैसादेखि 285 रुपैयाँ 72 पैसासम्मको रहनेछ। यस कम्पनीले जुन विदेशी रोजगारीमा गएका विदेशी दाजुभाइ दिदीबहिनीहरूको लागि आइपिओको रिजल्ट अर्को हप्तासम्म बाँडफाँड गर्ने जानकारी क्यापिटलले उपलब्ध गराएको छ। त्यसैगरी जो भाग्यशाली लगानीकर्ता हुनुहुन्छ उहाँहरूलाई 10 किताको दरले अलोटेड हुनेछ। त्यसपछि मात्र हामी सर्वसाधारणका लागि यस बन्दीपुर केबल कारको आइपिओ को डेट फिक्स हुने छ साथीहरू है। त्यसै गरी हेर्नुहुन्छ भने त्यसै गरी झापा इनर्जी लिमिटेडको ओपनिङ प्राइस रेन्ज चाहिँ 100 रुपैयाँ 12 पैसादेखि अधिकतम 300 रुपैयाँ 36 पैसासम्म रहने भएको छ, रहनेछ। यस कम्पनीले फरेन इम्प्लोइमेन्टको आइपिओको रिजल्ट बाँडफाँड गर्न भने केही समय लाग्ने देखिन्छ। भाग्यशाली जो लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ 10 किताको दरले अलोटेड हुने भएको छ। त्यस कारणले गर्दा हाम्रो यस स्मार्ट पैसा युट्युब च्यानलका सबै मेम्बरहरू जसले भर्नु भएको छ, जो विदेशमा हुनुहुन्छ, सबैजनालाई बेस्ट विसेस भनेर भन्न चाहन्छु। त्यसै गरी स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको ओपनिङ प्राइस रेन्ज चाहिँ 171 रुपैयाँ 78देखि 515 रुपैयाँ 34 पैसासम्म रहने भएको छ। यस कम्पनीले सर्वसाधारणको लागि आइपिओ चाहिँ भोलिदेखि निष्कासन गर्दैछ है, भोलि 30 गतेबाट निष्कासन गर्दैछ। यसलाई चाहिँ कति पनि मिस नगरेर तपाईँले एप्लाई गर्नुहोला है, नबिर्सेर एप्लाई गर्नुहोला। भोलिदेखि नै आउँदैछ है। यसको इन्फर्मेसन अगाडि पनि हामीले बनाइसकेका छौँ, भिडियो आइसकेको छ, त्यहाँ तपाईँले गएर हेर्नुहोला। जसरी पनि यसमा एप्लाई गर्नुहोला, मिस नगर्नुहोला। यो राम्रो आइपिओ हेर्नुहोस् त, 171 रुपियाँ कम्तीमा 171, बढीमा 515 रुपियाँसम्म हुने त्यस्तो राम्रो सेयर रहेको छ। त्यसै गरी हेर्नुहुन्छ भने बुङ्गाल हाइड्रो लिमिटेडको ओपनिङ प्राइस रेन्ज चाहिँ 100 रुपियाँ 88 पैसादेखि 303 रुपियाँ 64 रुपियाँसम्म रहेको छ। यस कम्पनीले हामी सर्वसाधारणको लागि आइपिओ चाँडै मिति तय गर्ने भनेको छ। 2 दिन अगाडि मात्र यसले फरेन इम्प्लोइमेन्टहरूका लागि आइपिओ बाँडफाँड गरेको थियो है त। साथीहरू, आज तपाईँहरूलाई यी 7वटा कम्पनीहरूको बारेमा आइपिओसँग सम्बन्धित जानकारी तपाईँलाई उपलब्ध गराएको छु। यस मार्फत तपाईँले केही न केही नेपाली सेयर मार्केट अन्तर्गत रहेको आइपिओको बारेमा जानकारी लिनुभयो होला भन्ने मलाई लाग्छ। तथापि तपाईँहरूलाई केही कन्फ्युजन छ भने कृपया कमेन्ट गर्नुहोला भन्दै आजको यस भिडियोबाट हामी पनि बिदा हुन्छौँ। हामी फेरि अर्को भिडियोका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।